दमन गरेर यो उठ्नै नगरेर जेल हाल्छन्। त्यसका भ्रष्टहरूलाई सिद्ध्याउने हो भने यो व्यवस्था विरुद्धै लाग्नुपर्छ, अनि मात्रै जनताको अवस्था परिवर्तन हुन्छ।
यो पछिल्लो टाइम
यिनीहरूले यहाँ सम्पूर्ण रूपमा षड्यन्त्र गरेर हाम्रो सभापतिमाथि र विशेष गरी भोलिको कार्यक्रम छ नि, भोलिको कार्यक्रमलाई प्रभावित पार्ने गरी आज नै यिनीहरूले यो फैसला गराएका छन्। र यहाँ अदालतदेखि लिएर सम्पूर्ण राज्यका निकायहरू एक भएर यो जुन दुईटा टाउकेहरू छन् नि, दुईटा ठुला पार्टीहरू मिलेर जसरी राज्यलाई कब्जा गरेका छन् र राज्य मात्रै होइन, यसले राज्यका सम्पूर्ण।
जबसम्म मिल्दैनन् र व्यवस्था परिवर्तन विरुद्ध सुरुको आन्दोलन भनेको व्यवस्था परिवर्तनको विरुद्ध हुनुपर्छ, अनि मात्रै हामी अवस्था हुनुपर्छ।
भनेको वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो, त्यति हो।
एमाले र काङ्ग्रेस माओवादी मिल्छन् भनेदेखि राजसभाले चाहिँ अहिले आन्दोलनकारीले किन सहकार्य नगर्ने?
के भन्नुहुन्छ दाइ यता?
नुहाउँदैछु भन्दा भन्दै पक्रेर लानुभयो।
रवि लामेप्रतिको आशा हो नि त, एउटा आशालाई मार्न आँट्यो भनेर सुतिरहेका मान्छेहरू चाहिँ ओछ्यानबाट आएका छन् के। त्यसकारण यो रवि मात्रै होइन, अब यो 3 करोड जनताहरू यो व्यवस्था विरुद्धै लाग्नुपर्छ। भ्रष्टहरू यति सङ्गठित छन्, त्यो सङ्गठित भ्रष्टलाई चाहिँ फ्याल्नलाई पहिलो अवस्था परिवर्तन गर्नुपर्छ, अनि व्यवस्था अनि आउँछ भनेर हामीले हिजो चाहिँ भने हो। अब त्यसो नभएर अवस्था परिवर्तनका लागि चाहिँ पहिला व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने देखियो। त्यस कारणले अहिले रवि मात्रै होइन, यहाँ सबै राम्रा जतिलाई चाहिँ यो व्यवस्थाका भित्र भ्रष्टहरूले सङ्गठित भएर उठ्नै नसक्ने गरी यिनीहरूले चाहिँ जेल हाल्न खोजिएका छन्। त्यसका हामी अब सङ्गठित यी तीनवटा पार्टी, मैले नाम भन्दिनँ, तीनवटा पार्टी भनेपछि बुझ्नुभयो, तीनवटा पार्टी सङ्गठित रूपले राम्रा मान्छेलाई जेल हाल्ने, कोच्ने, एकदम उठ्नै नसक्ने गरी चाहिँ लागेका कारणले यो आतङ्कको चरम उत्कर्ष नमुना हो। यो चाहिँ किनभनेदेखि आज तपाईँको रविलाई लगाउनु एउटा अनौठो भएन, किनभने हिजो हर्क, हिजो बालेन, तपाईँको कुलमान, यहाँ जो राम्रो गर्छ त्यसलाई पटक पटक यो सरकार मात्रै भएन, यो व्यवस्था रहन्जेल अब हामीले चाहिँ यो व्यवस्थाकै विरुद्ध लाग्नुपर्ने हाम्रो एउटा बटम लाइनै जस्तो भयो।
व्यवस्था नै चेन्ज गर्नुपर्ने भयो।
यो व्यवस्थै हो अब, किनभने यो व्यवस्थाले तपाईँको राम्रा जतिलाई छानी छानी
रवि लामिछानेलाई आज अदालतको आदेश भनेर पक्राउ पुर्जी अथवा चाहिँ त्यो पक्राउ गर्ने कागजात बिनै जो पक्राउ पुर्जी आउनुभन्दा 45 मिनट अगाडि नै आएर रवि लामिछानेलाई अहिले रातिको लगभग 10 बजेको टाइममा पक्राउ गरेर लगियो। तपाईँले यसलाई कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
यो राज्य आतङ्कको चरम उत्कर्ष नमुना हो। यो चाहिँ किनभनेदेखि आज तपाईँको रविलाई लगाउनु एउटा अनौठो भएन, किनभने हिजो हर्क, हिजो बालेन, तपाईँको कुलमान, यहाँ जो राम्रो गर्छ त्यसलाई पटक पटक यो सरकार मात्रै भएन, यो व्यवस्था रहन्जेल अब हामीले चाहिँ यो व्यवस्थाकै विरुद्ध लाग्नुपर्ने हाम्रो एउटा बटम लाइनै जस्तो भयो।
व्यवस्था नै चेन्ज गर्नुपर्ने भयो।
यो व्यवस्थै हो अब, किनभने यो व्यवस्थाले तपाईँको राम्रा जतिलाई छानी छानी चाहिँ जेल हाल्ने र उठ्नै नदिने भएको कारणले अहिले त्यो खालको बुझिँदैछ। त्यस कारणले रवि मात्रै होइन, अब यहाँ जो जो राम्रो गर्छन् यो व्यवस्था हुन्जेल यो व्यवस्थामा पटक पटक राम्रा मान्छेलाई चाहिँ चरम दमन गरेर यो उठ्नै नगरेर जेल हाल्छन्। त्यसका भ्रष्टहरूलाई सिद्ध्याउने हो भने यो व्यवस्था विरुद्धै लाग्नुपर्छ, अनि मात्रै जनताको अवस्था परिवर्तन हुन्छ।
यो पछिल्लो टाइम सहकारी पीडितको नि आन्दोलन जारी छ, व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर राजावादीहरूको आन्दोलन पनि जारी छ र हिजो मात्रै महानगरपालिकामा पनि त्यस्तै खालको विविध कारणहरूले आन्दोलन भयो।
जारी छ।
दिन प्रतिदिन यो पछिल्लो अवस्थामा सरकारको कामबाट, सरकारबाट आजित भएर यो जनताले जब आन्दोलन गरिराखेका छन् त्यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हेर्नुहोस् त, हेर्नुहोस् न, हेर्नुहोस् न, एउटै मात्रै भन्छु, अहिले यत्रो जनताहरू यति छिटो सुन्ने बित्तिकै सुतिरहेका जनताहरू भात खाँदा खाँदै छोडेर आए होइन।
सरकारको कमी कमजोरीले कि या जनताको कमी कमजोरीले? हो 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 हो।
यो रवि लामेप्रतिको आशा हो नि त, एउटा आशालाई मार्न आँट्यो भनेर सुतिरहेका मान्छेहरू चाहिँ ओछ्यानबाट आएका छन् के। त्यसकारण यो रवि मात्रै होइन, अब यो 3 करोड जनताहरू यो व्यवस्था विरुद्धै लाग्नुपर्छ। भ्रष्टहरू यति सङ्गठित छन्, त्यो सङ्गठित भ्रष्टलाई चाहिँ फ्याल्नलाई पहिलो अवस्था परिवर्तन गर्नुपर्छ, अनि व्यवस्था अनि आउँछ भनेर हामीले हिजो चाहिँ भने हो। अब त्यसो नभएर अवस्था परिवर्तनका लागि चाहिँ पहिला व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने देखियो। त्यस कारणले अहिले रवि मात्रै होइन, यहाँ सबै राम्रा जतिलाई चाहिँ यो व्यवस्थाका भित्र भ्रष्टहरूले सङ्गठित भएर उठ्नै नसक्ने गरी यिनीहरूले चाहिँ जेल हाल्न खोजिएका छन्। त्यसका हामी अब सङ्गठित यी तीनवटा पार्टी, मैले नाम भन्दिनँ, तीनवटा पार्टी भनेपछि बुझ्नुभयो, तीनवटा पार्टी सङ्गठित रूपले राम्रा मान्छेलाई जेल हाल्ने, कोच्ने, एकदम उठ्नै नसक्ने गरी चाहिँ लागेका कारणले त्योभन्दा बाहिर सारा जति जनता छन् एक हुनुपर्छ, इतर पक्ष यति एक भएर व्यवस्थाकै विरुद्ध लड्नुपर्छ, अनि मात्रै भ्रष्ट देशमा हट्छन्।
यदि दिउँसो पक्राउ गरिन्थ्यो भने रवि लामिछानेलाई
तपाईँको त यो प्लानै हो नि, देख्नु भएन? भोलि बिदा छ, पर्सि बिदा छ, अहिले शुक्रबार चाहिँ तपाईँको अन्तिममा राति चाहिँ पुरै प्लान गरेर चाहिँ तपाईँको नभए आइतबार हुँदैन थियो, बिहिबार हुँदैन थियो,
राति
भोलिको कार्यक्रम छ,
तपाईँको भोलिको कार्यक्रम यो सर्वोच्च जान सक्छ भन्ने कुरा बुझेर अत्यन्तै तपाईँको यहाँ तपाईँको राज्यमा यस्तो दमन भएको छ, तपाईँको हरेक ठाउँमा सेटिङ छ। अब के आशा गर्नु भन्नुहोस् त?
10 बजी राति त यति धेरै आउनु भएको छ, यदि दिउँसो पक्राउ हुन्थ्यो भने यहाँनिर नारा जुलुस नै हुन्थ्यो होला।
हुन्थ्यो नि, यो अवश्य हुन्थ्यो नि।
नारा जुलुस होइन, न्यायिक ठाउँमा पनि जान्थ्यौँ होला नि त हामी।
यो त
सारा कुरा ढोका बन्द गरेको छ। तपाईँको नारा जुलुस मात्रै होइन नि, राज्यमा त एउटा कानुनी राज्य भएको भए त राताराती अपराधी हो, आतङ्ककारी हो रवि लामिछाने, भन्नुहोस् त।
चोरको शैलीमा
तपाईँले के भन्न खोज्नु, रवि लामिछाने दोषी होइनन् यसको मतलब?
आतङ्ककारीको शैलीमा होइन, कसरी दोषी भयो त? 3 करोड अहिले गरोस् न, यहाँ तपाईँको जनमत सङ्ग्रह गरोस् त। यो यिनीहरू कटु बोकेर बङ्गलादेशको जस्तो यिनीहरू कटु बोकेर भाग्न पनि भ्याउँदैन नि भ्रष्टहरू, बुझ्नुभयो नि?
भन्न खोजेको रवि लामिछाने निर्दोष छन्, न्याय पाउनुपर्छ।
त्यसकारण यत्रो जनताहरू कहाँ गए भन्नुहोस् त? सारा दमन गरेर रातारात मान्छेलाई आतङ्क सिर्जना गरेर यसरी लान मिल्छ? कानुनी राज्य होइन। कानुनी तपाईँको अहिले दिउँसो पक्राउ गरेको थियो भने त भोलि बिदा, पर्सि बिदा, आइतबार पनि त समाउन सक्थ्यो होला नि त।
लोकतन्त्र गणतन्त्र होइन, यो
सबै ढोका बन्द गरेर लोकतन्त्रको नाउँमा अराजक तन्त्र खडा भएको छ। यसको विरुद्ध अब हिजोसम्म हामी अवस्था परिवर्तन भन्थ्यौँ, अब व्यवस्थै परिवर्तन गर्ने हो, अनि मात्रै देश बन्छ।
व्यवस्था परिवर्तन गर्नुपर्छ।
ल ल हस्, thank you.
भइसकेपछि व्यवस्था परिवर्तनको विरुद्ध हामी लाग्नै पर्छ सुरुमा।
भ्रष्ट।
यो भ्रष्टहरूलाई हटाउनलाई देख्नुभयो नि, ठाउँै दिएका छैन, ठाउँ दिने यही भ्रष्ट छन्, यिनीहरू भोलि जेल पर्छन्।
नयाँका लागि ठाउँ देख्नु भएन,
नयाँ त जति पनि छन् नि, यी नयाँ जबसम्म मिल्दैनन् र व्यवस्था परिवर्तन विरुद्ध सुरुको आन्दोलन भनेको व्यवस्था परिवर्तनको विरुद्ध हुनुपर्छ, अनि मात्रै हामी अवस्था हुनुपर्छ।
भनेको वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो, त्यति हो।
एमाले र काङ्ग्रेस माओवादी मिल्छन् भनेदेखि राजसभाले चाहिँ अहिले आन्दोलनकारीले किन सहकार्य नगर्ने?
के भन्नुहुन्छ दाइ? यता तपाईँहरूको पनि धारणा लिउँ, अलि अगाडि आइदिनुहोस्।
यो
यो व्यवस्था नै खराब छ। हामीले चाहिँ अब चाहिँ पार्टीले चाहिँ एउटा धारणा कस्तो गरेको थियो भने यो व्यवस्था सही छ, व्यवस्थामा टेकेर जानुपर्छ भन्ने धारणा आजसम्मको थियो। तर पार्टीले यो व्यवस्थालाई नै धार बनाएर धेरै पटक हाम्रो पार्टी सभापतिमाथि प्रहार गरिरहेछ। यो प्रहार गर्ने कार्यक्रम चलि नै रहन्छ। यो व्यवस्थामा रह्यौँ भने हामी, त्यो भएर अब चाहिँ हामी व्यवस्थाको विरुद्ध बोल्नुपर्छ। व्यवस्थाको विरुद्ध एकजुट भएर अब
भनेको अब तपाईँहरू अवस्था सँगसँगै व्यवस्था पनि फेर्ने। जस्तो कि हामीले ठ्याक्कै देखिरहेका छौँ, तपाईँहरूको जनयात्रा छ भोलि चितवनमा, त्यो खालको सभा पनि राख्नु भएको छ र आज ठिक त्यो जनयात्राको सभाको पूर्व सन्ध्यामा मध्यरातमा पक्राउ पर्नु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब हामीले भन्ने कुरा के हो भने, हामी अघिदेखि यहाँ साथीहरूले भनिराख्नु भएको छ गणतन्त्रको नाममा, यो गणतन्त्रको नाममा चाहिँ के छ भने अधिनायकवाद लादिरहेछ यिनीहरूले। यिनीहरूले यहाँ सम्पूर्ण रूपमा षड्यन्त्र गरेर हाम्रो सभापतिमाथि र विशेष गरी भोलिको कार्यक्रम छ नि, भोलिको कार्यक्रमलाई प्रभावित पार्ने गरी आज नै यिनीहरूले यो फैसला गराएका छन्। र यहाँ अदालतदेखि लिएर सम्पूर्ण राज्यका निकायहरू एक भएर यो जुन दुईटा टाउकेहरू छन् नि, दुईटा ठुला पार्टीहरू मिलेर जसरी राज्यलाई कब्जा गरेका छन् र राज्य मात्रै होइन, यसले राज्यका सम्पूर्ण संयन्त्रहरूलाई यिनीहरूले कब्जा गरेर यी जुन पनि नयाँ किसिमले केही गर्छु, राज्यलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले जुन नयाँ शक्तिहरू आउन खोजिरहेका छन्, ती शक्तिहरूलाई दमन गर्ने गरी अहिले यी ठुला पार्टीहरू मिलेर गएका छन् र त्यसैको सन्दर्भमा भोलिको कार्यक्रमलाई प्रभावित पार्ने गरी आज निर्णय भएको छ। यसको बारेमा सूचनाहरू पहिल्यै पनि आएका थिए, आज यो हुँदैछ भनेर सुन्नुहोस्,
भनेको तपाईँहरूकै कार्यक्रमलाई बिथोल्नका लागि यो गरिएको
एकैछिन हामीले तपाईँको त्यहाँ सभापतिको फैसला आएको सुन्नुभन्दा अगाडि नै त्यहाँ पुलिस गएर बसिरहेको छ, साथीहरूले रिपोर्टिङ गरेका छन्। र अझ तपाईँहरूलाई अझ इन्फर्मेसन के छ भने हामीसँग यहाँ भिडियो रेकर्डहरू पनि छ। त्यहाँ हाम्रो सभापतिलाई पक्राउ गर्न जाने प्रहरीले यो तपाईँको के छ अन्तिम इच्छा के छ भनेर सोधेको छ। के भनेको त्यो भनेको हो, अन्तिम इच्छा के छ भनेर सोधेको छ।
भनेको अन्तिम इच्छा के हो भन्ने सोधेको छ।
त्यो हामीसँग भिडियो फुटेज हामीसँग यहाँ छ, हो हामी उपलब्ध गराउँछौँ तपाईँहरूलाई त्यसको बारेमा।
त्यो कोसँग छ? कृपया मलाई उपलब्ध गराउनुहोस् त।
अहिले हामी त त्यसलाई मिडियामा ल्याउँछौँ नै होइन, यो शुद्ध त्यहाँ पुलिसले भनेको छ।
होइन, अहिले छ भने हामीलाई अहिले क्यामेरामा देखाउनुहोस्।
हो अहिले अघि भर्खरै
कोहीसँग छ? कोहीसँग छ भने अहिले देखाइदिनुहोस्।
यो अन्तिम इच्छा के हो भनेर मृत्युदण्ड मृत्युदण्ड लागेको मान्छे भनिन्छ।
हामीले हेरेका छौँ। हो अन्तिम इच्छा के छ भनेर भनेको छ। यो भिडियो आउँछ, छ्याप छ्याप दिने आउँछ, त्यो हामीले भिडियो हेरेर भेरिफाई गरेर हामीले यो बोल्दैछौँ। त्यही भएर सिभिल ड्रेसको त्यहाँ समात्दै गएको पुलिसले जुन हो त्यहाँभित्र जुन हाम्रो सभापतिलाई समात्न जानुभएको पुलिस छ, उहाँहरूले नै तपाईँको सिधै भन्नुभएको छ होइन, हामीले चाहिँ अन्तिम इच्छा के छ भनेर हाम्रो सभापतिलाई सोधिएको छ।
भनेको के सिभिल ड्रेसको पुलिसले कि कम्ब्याटमै? कम्ब्याटमै
त्यहाँ साथीहरूले प्रश्न गर्नुभएको छ, त्यसको फुटेज तपाईँहरूलाई आउँछ।
हामी थप संवादमै छौँ। केही।
9:40-45 को टाइममा चाहिँ रवि लामिछानेलाई अदालतको आदेश भनेर प्रहरीले जुन तरिकाले पक्रेर लग्यो, त्यसमा तपाईँहरू यहाँ प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब के हुन्छ त?
अब चाहिँ हजुरको यहाँ के भयो भन्दाखेरि चाहिँ अदालतको स्टे अर्डर नआइकन उहाँहरू चाहिँ अगाडि नै अलरेडी यहाँ बसिसक्नु भएको थियो।
हजुर हजुर,
उहाँहरू बस्दाखेरि चाहिँ जब अदालतको स्टे अर्डर पछि आयो, तर अनौठो शैलीमा लिएर जानुभयो, हामीले त देख्न पनि पाइएन।
रवि लामिछानेलाई त बोल्न पनि दिएन होइन, बिचमा हालेर स्कर्टिङ गरेर।
बोल्न मिडियाहरूसँग कोहीसँग बोल्न नदिइकन एक सेकेन्डमै भित्र हालेर लिएर जानुभयो।
हजुर
हामी प्रत्यक्ष हेरिरहेको थियौँ।
हजुर,
यो त महाअपराध गरेसरी लिएर जानुभयो। अब यो
के अब न्याय हराएकै हो त? रवि लामिछानेलाई पटक पटक यसरी पक्राउ गर्नुमा तपाईँहरूले के कसरी लिनुभएको छ? पटक पटक यही शैलीमा एउटै मुद्दामा धेरैचोटि पक्राउ गरिसक्यो होइन, के कसरी लिनुभएछ त्यसलाई?
हजुर, अब यो कुरा भन्नुपर्दा चाहिँ कस्तो छ भने तपाईँको एउटा सर्वसाधारणले पाउने न्याय पनि एउटै हो र उच्च अदालत उच्च तहमा बस्ने मानिसले पाउने पनि एउटा न्यायको पाटो एउटै छ।
हजुर
तर यो अपराधी शैलीबाट लाने, झापझुप पारेर नुहाउँदैछु भन्दा भन्दै पक्रेर लानुभयो होइन।
हजुर,
अब हाम्रो त सन्तोक छैन, असन्तोकी छौँ हामी। कारण चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ एउटा उज्यालो दियो देखाउनु भएको रवि लामिछानेज्यू उहाँ हुनुहुन्छ। केही परिवर्तन गर्छु, देशको लागि केही गर्छु भनेर आउनु भएको, युवालाई समेटेर आउनु भएको उहाँ मान्छे हुनुहुन्छ। त्यसर्थ उहाँलाई के बुझ्नुपर्छ भन्दाखेरि अब यस्तो शैलीबाट लिएर जान पाउने नपाउने त्यो त अब सरकारको कुरा हो होइन। अब हामी सर्वसाधारणले बोलेको कुरा सुन्ने मान्छे पनि छैनन्, सुन्ने कुरा पनि भएन। के हो यो अब बुझ्नै नसकिने भयो के।
जुन रवि लामिछानेलाई लगाइएको मुद्दाहरू छ, जुन सहकारीको विषयमा पटक पटक ठाउँ ठाउँबाट लगाइएको मुद्दा छ, यो चाहिँ के सरकारले चाहिँ नियोजित तरिकाले फसाउने नै तरिकाले उसलाई चाहिँ जेलभित्र कोच्ने नै तरिकाले लगाएको जस्तो लाग्छ कि यदि चाहिँ रवि लामिछाने दोषी हुन् भने कारवाही हुनुपर्छ भन्ने तपाईँको भनाइ हो कि होइन? रवि लामिछाने चाहिँ दोषी छँदै छैनन् भन्ने कुरा हो।
होइन, अब रवि लामिछाने स्वयं भन्नुहुन्छ कि म मात्र होइन यो मुद्दामा भन्दै हुनुहुन्छ नि, म मात्र होइन, मसँग भएका अरू पार्टीका अरू मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ केही आउँदैन, रवि लामिछानेलाई मात्रै फलोअप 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 गरिरहेछ। यो अब के हो यो बुझ्नै नसकिने सरकारको नीति भएको छ, जी हुँदैन।
जीबी राई पक्राउ हुँदैन, रवि लामिछाने चाहिँ म प्रहरीलाई जुन अनुसन्धानमा सघाउँछु, म गिरफ्तारी दिन्छु भन्दा भन्दा नि यो तरिकाले पक्राउ गरेर लानु चाहिँ एकदमै अन्याय छ।
गरेर लाउनु चाहिँ अन्याय छ।
न्याय हराएको देशै भन्दा नि भयो।
न्याय हराएको देश भन्दाखेरि केही फरक पर्दैन।
हजुर, रवि लामिछाने जस्तो व्यक्तिले त न्याय पाएनन्, तपाईँ हामीले कसरी न्याय पाउने?
हाम्रो त कुरै छोडिदिनुहोस् के सर, अब न्याय कलश न्याय मरिसकेको छ के देशमा, बन्द भइसकेको छ, भइसक्यो नि, अब आशा छैन।
न्यायालयको ढोका बन्द भइसकेको छ सर्वसाधारणको लागि, आशा छैन। रवि लामिछानेले अब न्याय पाउलान् कि नपाउलान् त?
अब हाम्रो माग भनेको न्याय पाउनुपर्छ, अपराधीलाई दोषी, किनकि अहिलेको संविधानले पनि भनेको छ कि अपराधीलाई दोषीलाई कारबाहीको दायरामा ल्याउनु कानुनी कुरा हो।
हजुर, हो
त्यसर्थ त्यो बुझ्दाखेरि, किनकि हाम्रो न्याय संविधानले पनि त्यही भन्छ।
हो,
तर उहाँसँगै भएका जीबी राई, अब उहाँहरूसँगै भएका अरू व्यक्तिहरू यसरी नै
तपाईँको भनाइ न्यायालयको तालचा पनि सरकारसँगै छ, यी भ्रष्ट सरकारसँगै छ।
सरकारसँगै छ, सरकारसँगै छ, उहाँहरूकै इच्छाले लाने, उहाँहरूकै इच्छाले ल्याउने होइन, लाने थुन्ने ल्याउने
हो, यदि रवि लामिछाने सरकारको समर्थन गरेको भए अहिले जेलमा जानुपर्ने थिएन।
हुँदैन थियो। अब यो मेन कुरा अहिले सुन्दाखेरि चाहिँ उहाँको भोलि कार्यक्रम थियो चितवनमा होइन, उहाँले पार्टीबाटै भन्नुभएको छ कि अब भोलि हाम्रो चितवन कार्यक्रम छ भनिसकेपछि भोलिको कार्यक्रमलाई बिथोल्ने तरिका हो, अब सरकारको के तरिका हो, अब प्लान्स हिसाबले लिएर जानुभयो के।
हो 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 हो।
योजनामा फसाउन सकिन्छ, त्योभन्दा बढी हुन सक्दैन र त्यो सबैको लागि म तयार छु। त्यही भएर यो माइक र यो क्यामेरा लिएर जहाँ पनि पुग्दछु। यो अवस्था देखाउँ।
यस दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, यति बेला परिसर काठमाडौँ परिसर अगाडि छ। यहाँनिर एकदम कडाइ गरिएको अवस्था छ भने तपाईँ देख्न सक्नुहुन्छ प्रहरी एकदम तैनात गरिएको अवस्थामा छ। यहाँ रवि लामिछानेलाई यहाँभित्र राखिएको अवस्था छ। एकदमै प्रहरीको लाठी लिएर यहाँ माहौल एकदम गरम भएको अवस्था छ।